आदरणीय सम्पूर्ण वृश्चिक राशिका दर्शकहरू, यहाँहरू सबैलाई हार्दिक स्वागत छ। छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आज हामी तपाईको माझमा विक्रम सम्वत 2082 साल कार्तिक महिनाको मासिक राशिफल वृश्चिक राशिको बारेमा हामी चर्चा र परिचर्चा गर्छौँ। यानि कि नवग्रहहरू, आकाशमा चलिरहेका ग्रहहरूले हाम्रो जीवनमा शुभ या अशुभ के कस्तो फलहरू दिइरहेको छ त्यो विषयमा हामी तपाईको माझमा राशिफलहरू प्रस्तुत गरिरहेकै हुन्छौँ। मैले यहाँ आज जोड्नुपर्ने कुरा के छ भन्दाखेरि अब यो वृश्चिक राशिको कार्तिक महिनामा मान सम्मान, पद प्रतिष्ठा र आफ्नो जिम्मेवारी, नेतृत्वको अवस्था कस्तो रहेको छ त्यो विषयमा हामी चर्चा गर्छौँ। त्यसैगरी धनको अवस्था के रहन्छ, हामीले कतिको आम्दानी गर्न सक्छौँ, कतिको धन कमाउन सक्छौँ, हैन, यो विविध कुराहरू हुन्छ। धनको अवस्थाको बारेमा हामी चर्चा गर्छौँ। दाजुभाइसँगको सम्बन्ध, दिदीबहिनीसँगको सम्बन्ध कस्तो रहला, साथीभाइसँगको सम्बन्ध कस्तो रहला, हैन, यो विषय पनि आज हामी चर्चा गरिहाल्छौँ। हामीलाई सुखको अवस्था कस्तो रहन्छ, घरैसी सम्बन्ध कस्तो रहनेछ, घर परिवार आफन्त सुख सुविधा, देश विदेशको अवस्था कस्तो छ त्यो विषयमा पनि चर्चा हुन्छ। अब यहाँनिर हामीले के बताउनु पर्यो, पढाइ क्षेत्रमा सन्तानको प्रेमको कुराहरू छ र यी विविध विषयवस्तुहरू पनि वृश्चिक राशिको लागि कस्तो छ चर्चा हुन्छ। अब स्वास्थ्यको कुराहरू होला, मुद्दा मामिलाको कुरा पनि हुन्छ, त्यो विषयमा चर्चा होला। वैवाहिक जीवनको कुराहरू, प्रेमका कुराहरू भए, पार्टनर साथीभाइसँगको सम्बन्धको कुराहरू भए, त्यो विषयमा पनि हामी चर्चा गर्छौँ। र त्यसैगरी चोटपटक दुर्घटनाको कुराहरूको समस्याहरूको कुराहरू भए त्यो विषयमा पनि हामी चर्चा गर्छौँ। र त्यसैगरी तपाईँको चाहिँ भाग्यको अवस्था कस्तो छ, तपाईँको चाहिँ अग्रज व्यक्तिहरूको चाहिँ मान सम्मान, पद र प्रतिष्ठाहरू, उहाँहरूको सहयोगहरू के कस्तो रहनेछ, धार्मिक तथा सामाजिक आध्यात्मिक क्षेत्र कस्तो रहनेछ र समाजसेवाको पाटो कस्तो छ त्यो विषयमा चर्चा होला। समग्र तपाईँ बेरोजगार हुनुहुन्छ, रोजगारको अवस्था, रोजगारमै हुनुहुन्छ, आफ्नो पेसा व्यवसाय जागिरी व्यापार नोकरी जहाँ हुनुहुन्छ, कृषि, ती क्षेत्र कस्तो रहेको छ त्यो विषय चर्चा होला। र आम्दानीको कुराहरू हामी चर्चा गर्छौँ। तपाईँले मेहनत त गर्नुहुन्छ नि, परिश्रम गरिन्छ, परिश्रमको फल मिल्छ कि मिल्दैन, तपाईँको मेहनत अनुसार तपाईँले आय आर्जन गर्नुहुन्छ कि गर्नुहुन्न, त्यो विविध विषयमा पनि हामी चर्चा गर्नेछौँ। त्यसैगरी तपाईँको चाहिँ खर्चको अवस्था, विदेशको अवस्था, बाहिरी क्षेत्रको अवस्था, त्यो विविध विषयमा हामी चर्चा गर्छौँ र त्यो क्षेत्रमा तपाईँको कस्तो रहेको छ त्यो विषयमा पनि हामी तपाईँलाई जानकारी दिन्छौँ। समग्रमा हामीले के बुझ्नु पर्यो भने विक्रम सम्वत 2082 साल कार्तिक महिना वृश्चिक राशिको लागि शुभ या अशुभ के छ त्यो कुरा हामी आज जान्छौँ। अब यो कार्तिक महिनामा कुन कुन गतिहरू राम्रो छ वृश्चिक राशिलाई, कुन कुन गतिहरू नराम्रो रहेको छ त्यो विषयमा पनि हामी चर्चा र परिचर्चा गर्छौँ। यद्यपि तपाईँहरूको लागि चाहिँ शुभ अङ्क कुन हो, शुभ दिशा कुन हो, शुभ राशि कुन हो, होइन, र यी विषयहरूमा पनि हुन्छ। शुभ तपाईँको चाहिँ रत्नको कुराहरू पनि आउला, राशिसँग सम्बन्धित केही थप कुराहरू खुलासा तपाईँको माझमा गर्छौँ। अब यहाँनिर हामीले तपाईँलाई जोड्न खोजिरहेको कुरा के हो भन्दा हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने पहिलोपल्ट हेर्दै हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जहाँसम्म जन्ममितिबाट आफ्नो भाग्यरेखा, ग्रहदशा र चिनाकुण्डली केही हेराउन चाहनुहुन्छ भने यो नम्बर हो 9847844095, त्यसैगरी 9809560557 भनेको वाट्सएप नम्बर रहेको छ। यो वाट्सएप नम्बरमा सिधा म्यासेज गर्न सक्नुहुन्छ, फोन गर्न सक्नुहुन्छ। जन्ममितिबाट आफ्नो ग्रहदशा, चिनाकुण्डली, भाग्यरेखाहरू हेराउन सक्नुहुन्छ। यी कामहरू तपाईँले गर्न सक्नुहुन्छ। त्यसैले नयाँ हुनुहुन्छ अथवा पुरानो हुनुहुन्छ, हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्नुभयो भने हामीले राखेका राशिफलहरू सधैँ सुन्न पाउनुहुन्छ। अब हामी ढिला नगरिकन तपाईँको चाहिँ वृश्चिक राशिको बारेमा चर्चा गरिहाल्छौँ। अब कार्तिक महिना हो, वृश्चिक राशिको स्वामी ग्रह भनेको मङ्गल ग्रह रहन्छ। मैले बारम्बार तपाईँलाई भन्ने पनि गर्छु। अब यो मङ्गल ग्रहलाई हामी ज्योतिष शास्त्रमा सेनापति ग्रहको रूपमा पनि लिने गर्छौँ। र मङ्गल ग्रहले के गर्छ, मान्छेमा बल ऊर्जा दिने काम पनि गर्छ। सूर्यले आत्मबल दिन्छ भने यो शारीरिक बल दिने भनेको कसले? मङ्गल ग्रहले हो। अब यो वृश्चिक राशिको स्वामी ग्रह मङ्गल जुन शारीरिक रूपमा दिने बल दिने ग्रह जुन छ त्यो ग्रह 12औं भावमा गएर बसेको छ। अब 12औं भाव भनेको खर्चको भाव हो, व्ययको भाव हो होइन। अब यो चाहिँ अलिकति राम्रो भाव त परेन, तर पनि हामीले के बुझ्नु पर्यो भन्दाखेरि यो छैटौँ स्थानको मालिक पनि हो र लग्न भावको मालिक पनि हो। मङ्गल 12औं स्थानमा गएर बसेको हुनाले तपाईहरुलाई घरभन्दा बाहिरको कर्मबाट लाभ प्राप्त गर्न सक्नुहुन्छ। कार्तिक महिनामा घरभन्दा बाहिरको कर्मबाट, घरभन्दा बाहिरका कार्यहरूबाट तपाईलाई सफलता लिन सकिन्छ भन्ने यो ज्योतिषी हिसाबले बुझिन्छ। अब बाहिर भन्ने बित्तिकै तपाई पहिले नै विदेश जानुभएको छ, वैदेशिक रोजगारमा हुनुहुन्छ भने वैदेशिक रोजगार ठिकै छ, बाहिरबाट तपाईले राम्रो गर्न सक्नुभयो। अब कार्तिक महिनामै विदेश जाने तयारी गर्नुभएको छ भने वैदेशिक रोजगारको योग बनिरहेको छ, विदेश जान सक्नुहुन्छ। चाहे भाषा अध्ययन होस् अथवा विद्यार्थी भिसा होस् अथवा डाइरेक्ट होस्, वैदेशिक रोजगारको योगहरू बनिरहेको अवस्था देखिन्छ वृश्चिक राशिको लागि। अब मैले वैदेशिक रोजगारको योगहरू बनिरहेछ, विदेशमा राम्रो हुन्छ भन्दै गर्दा तपाईँलाई नराम्रो भइरहेको छ भने त्यो आफ्नो जन्मेको ग्रहहरू एकपटक हेराउनु होला। त्यसले पनि मान्छेको जीवनमा राम्रो नराम्रो कस्तो छ त्यसले पनि प्रभाव पारिरहेकै अवस्था रहन्छ। अब यद्यपि सूर्य 12औं स्थानमा गएर बसेको छ, सूर्य ग्रह ग्रहको राजा हो र आत्मकारक ग्रह पनि हो, मङ्गल पनि त्यही ठाउँमा छ, यानि कि तपाईँलाई आँखा सम्बन्धी समस्या आउन सक्छ। कहिले भन्दाखेरि कार्तिक महिनामा। त्यसैले म यो वृश्चिक राशिका जति पनि व्यक्तित्व रहनुहुन्छ तपाईँहरूलाई म के भन्न चाहन्छु भने आँखा झुकाउनुहोस्, आँखा सम्बन्धी चोटपटक लाग्ला, आँखाको समस्याहरू आउन सक्ला, ख्याल गर्नुहोस् है। अब यो सबैलाई आउँछ भन्ने होइन, तर केही व्यक्तित्वहरू जसको जन्मिने बेला पनि ग्रह कमजोर अवस्था परेको छ भने त्यस्तोलाई छिटो भेटाउन सक्ने सम्भावना रहन्छ, त्यसले केही प्रभाव पार्ने हुन्छन्। अब विशेष गरेर तपाईको लागि अर्को कुरा के छ भन्दाखेरि अब धनस्थानको ग्रह जुन बृहस्पति भाग्य स्थानमा छ, आर्थिक आम्दानीको कुराहरू हामी गरिरहेका छौँ र आम्दानी स्थानको ग्रह बुध लग्न भावमा छ। वृश्चिक राशिको लागि चाहिँ जुन यो कार्तिक महिनामा आम्दानी चाहिँ राम्रै हुने देखिन्छ। किन भन्दाखेरि अब जहाँ धन पैसा नाता कुटुम्ब बोली बानी अध्ययनको कुराहरू यहाँ हामीले हेर्छौँ, त्यो बृहस्पति उच्च अवस्थामा तपाईको नवम भावमा रहेको छ। नवम भाव भनेको धर्मको भाव हो, जहाँ धर्मको भाव, समाज सेवाको भाव, कला साहित्यको भाव, उच्च शिक्षाको भाव, पिताको भावमा गएर बृहस्पति उच्च अवस्थामा गएर बस्यो भने के हुन्छ, त्यो बृहस्पति भन्ने ग्रहले तपाईलाई चाहिँ उच्च शिक्षा दिन्छ, उच्च ज्ञानहरू दिन्छ, गुरुको सहयोग हुन्छ, अग्रज व्यक्तिको सहयोग हुन्छ है। अनि तपाईको चाहिँ बौद्धिकता राम्रो भयो र आर्थिक हिसाबले पनि तपाईलाई राम्रो प्रगति गर्न सक्ने भयो र आम्दानी मेहनत अनुसारको परिश्रमको फलहरू राम्रो प्राप्त गर्न सक्नुहुन्छ र बोली बानी नाता कुटुम्ब आदि सबैको सहयोग तपाईलाई रहने देखिन्छ। यहाँनिर वृश्चिक राशि राम्रो छ। अब तेस्रो भावको मालिक शनि पञ्चम स्थानमा आएर बस्नु भएको छ र शनि चतुर्थ भावको मालिक पनि हो र शनि तेस्रो भावको मालिक पञ्चममा आएर बस्नुभयो र चतुर्थ भावको पनि मालिक भएको हुनाले तपाईँ वृश्चिक राशिलाई मैले के जोड्नु पर्यो भन्दा शनिले के गर्छ, काम दिने काम गर्छ, नोकरी दिने काम गर्छ। त्यसैले यो पराक्रम भावको कर्म स्थान सुख स्थानको ग्रह पञ्चममा आएर बस्नु भनेको दाजुभाइ दिदीबहिनी साथीभाइ सबैको सहयोग रहन्छ। यो त्रिकोणको भाव पनि हो, राम्रो हुन्छ र सहयोग रहने भयो। र तपाईँले नयाँ ज्ञानहरू, नयाँ सिपहरू र आफ्नो शैक्षिक अवस्थालाई सुधार्न पनि सक्नुहुन्छ र राम्रो पनि हुन्छ। र शनि भनेको विदेशको कारक हो। तपाईँले भाषा अध्ययन अथवा विद्यार्थी भिसा विदेश जान चाहनुहुन्छ, बाहिरको योगहरू बनाइदिन्छ र वैदेशिक रोजगारको योगहरू यसले चाहिँ दिने भयो। र त्यति मात्र नभएर शनि भनेको फलामको प्रतिनिधित्व गर्छ। सवारी साधन किन्ने र सवारी साधन जोड्ने, सवारी साधन खरिद गर्नेहरूको लागि पनि यसले राम्रो दिने भयो। यो शनिले त्यस्तो खालको फलहरू दिन सक्ने भयो। र अब अर्को कुरा के छ भन्दाखेरि यो चतुर्थ भावमा राहु गएर बसेको छ नि, जुन राहु गएर चतुर्थ भावमा गएर बस्नु त्यति राम्रो मानिन्न। राहु भनेको जहाँ हाम्रो सुख भावमा गएर बसेको छ र चतुर्थ भावमा गएर बसेको छ, यो राहुले तपाईलाई नकारात्मक किसिमको प्रभावहरू पार्ने, नकारात्मक किसिमको असरहरू पार्ने त्यस्तो खालको सम्भावना हुन्छ। जहाँसम्म राहुले घरमा कलहहरू ल्याउन सक्छ, पारिवारिक समस्याहरू देखा पर्न सक्छ हैन। यी विविध समस्याहरू तपाईलाई चाहिँ देखा पर्न सक्ने अवस्था रहन्छ र त्यस्तो खालको योगहरू बनिरहेकै छन्। त्यसैले यो कुराहरूमा विशेष सतर्क र सावधानी रहनुपर्ने अवस्था रहन्छ र तपाईको घर परिवार आफन्त आदि कुराहरूमा अलि विवादहरू केही न केही समस्याहरू आउन सक्ला र पारिवारिक मातृ पक्षको स्वास्थ्यमा अलिकति ख्याल गर्नुहोला र घर परिवारका कसैलाई चोटपटकको योगहरू लाग्न सक्छ हैन। त्यो विविध विषयहरूमा अलिकति ख्याल गरेर अगाडि बढ्नु पर्यो। यति कुरामा तपाईले सतर्क रहनु पर्ला। त्यसैले घरभन्दा बाहिरको कर्म, यात्रा गर्ने, विदेश जाने, स्थान परिवर्तन गर्ने, बसाइसराई गर्ने, यी कुराहरूमा यो राहु ग्रहले रोल खेलिरहेको हुन्छ, त्यो कुराहरू देखिन्छ। अब जहाँसम्म तपाईलाई भन्छ सप्तम स्थानको मालिक शुक्र एकादशम भावमा छ। शुक्र एकादशम भावमा बस्नु राम्रो हो, तर नीच अवस्थाको छ, तर पनि यसलाई शुभ नै मान्नु पर्यो। विवाहका प्रक्रियाहरू अगाडि बढ्न सक्छन्। तपाईँ अविवाहित हुनुहुन्छ भने कार्तिक महिनामा कुराहरू चल्न सक्छन् र तपाईँ प्रेममा हुनुहुन्न, लभसप पार्न चाहनुहुन्छ, केही प्रेमको कुराहरू अगाडि बढ्न सक्छन्, तपाईँको लभहरू पर्न सक्छ। र विवाहित हुनुहुन्छ, विवाह बन्धनमा राम्रो नराम्रो दुईटी कुराहरू होला। तर यहाँनिर हामी के सावधानी रहनु पर्यो भने यो शुक्र भनेको प्रेम र विलासिताको ग्रह हो, अलिकति नीच छ, यसले राम्रो नराम्रो दुईटै फलहरू देला, बढी राम्रो दिन्छ र केही शुक्र नीच भएको हुनाले अलि सावधानी पनि रहनुपर्छ। पार्टनरमा कामहरू गर्दा र वैवाहिक जीवन प्रेममा सावधानी चाहिँ रहनुपर्छ। कहिलेकाहीँ केही नकारात्मक कुराहरू पनि यसले चाहिँ नीच अवस्थाको भएको हुनाले दिन सक्छ, तर अधिकांश राम्रो दिन्छ, त्यो कुराहरू भए। त्यसैले यो प्रेमको कुराहरू, दाम्पत्य जीवनको कुराहरू, यी कुराहरू रहे। र विशेष गरेर अष्टम स्थानको बुध लग्न भावमा छ र कहिलेकाहीँ छाला सम्बन्धी समस्या, पेटसँग सम्बन्धित, आँखा सम्बन्धी समस्या कार्तिक महिनामा आउन सक्ने भयो। आफ्नो खानपिन, स्वास्थ्य सबै कुरामा तपाईँ सावधानी रहेर सतर्क रहेर अगाडि बढ्नुहोस्, त्यो कुरा राम्रो रहनेछ र त्यसरी सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। बृहस्पति तपाईँको भाग्य स्थानमा गएर बसेको छ। धर्म, कर्म र सामाजिक क्षेत्रमा राम्रो सफलता लिन सक्नुहुन्छ र नेतृत्व लिन सक्नुहुन्छ, त्यो कुराहरू राम्रो हुन्छ तपाईँको लागि, सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। र त्यसै गरी अर्को कुरा के छ भन्दाखेरि यो बृहस्पति भाग्य स्थानमा रहँदा उच्च शिक्षा, उच्च ज्ञानहरू पनि प्राप्त गर्न सक्नुहुन्छ। तपाईँ ज्योतिष हुनुहुन्छ, तपाईँ तान्त्रिक हुनुहुन्छ, तपाईँ कुनै पनि प्रवचन कथावाचक हुनुहुन्छ, तपाईँ शिक्षक हुनुहुन्छ र उच्च लेभलको सरकारी निकाय जागिरी अथवा सामान्य किसान हुनुहुन्छ भने पनि तपाईँको धार्मिक, तपाईँको आध्यात्मिक, तपाईँको बौद्धिकता चाहिँ बढ्नेछ। यो कार्तिक महिनामा वृश्चिक राशिको त्यो कुराहरू राम्रो हुन्छ। कर्मस्थानको सूर्य ग्रह 12औं स्थानमा छ। मैले पहिला पनि जानकारी दिएँ, सूर्य कर्मको 12 गयो भने कर्म हामीले घरभन्दा बाहिरकै गर्नु पर्यो। कर्मस्थानमा केतु ग्रह पनि छ र केतु ग्रहले एउटै काममा चित्त नबुझ्ने, धेरै कामहरूमा हात हाल्नुपर्ने त्यस्तो खालको योगहरू यसले चाहिँ बनाउन सक्ने अवस्था देखिन्छ र त्यस्तो खालको योगहरू रहेको छ। र त्यसै गरी अर्को कुरा के छ भन्दाखेरि र यो शुक्रको कुरा अगाडि पनि मैले जोडिसकेँ, त्यो राम्रै पक्ष भयो। अब समग्रमा हेर्दा सूर्य अलिकति नराम्रो भयो, त्यसैले सूर्यलाई जल चढाउनु होला कार्तिक महिनामा र सूर्यको घाम ताप्नुहोला, पिताको सम्मान गर्नुहोला, गुरुको सम्मान गर्नुहोला, त्यो गर्यो भने धेरै राम्रो भयो। र तपाईँले सूर्यको मन्त्रहरू ओम सूर्याय नमः, ओम घिर्नी सूर्याय नमः, ओम आदित्याय नमः, ओम जय सूर्यदेव आदि मन्त्रहरू पनि उच्चारण गर्न सकियो। तामाको बेलाबाट सूर्यलाई जल चढाउन सकियो, त्यो कुराहरू पनि गर्न सक्नुहुन्छ। र विशेष गरेर यो वृश्चिक राशि हुने व्यक्तिहरूले मङ्गलबारको दिनमा कुनै पनि ससाना बालबालिकाहरूलाई मिठाई चक्लेटहरू वितरण गर्ने, गुलियो चिजहरू अरूलाई दान गर्ने गरियो भने राम्रो हुन्छ र सफलता लिन सक्नुहुन्छ। र त्यसरी अगाडि बढ्नुहोला। भगवान गणेश र गणेश मन्दिर मङ्गलबारको दिन दर्शन गर्नु, मङ्गलबारको दिन गणेशलाई दुबो चढाउनु, यी कुराहरू पनि तपाईँलाई राम्रो र शुभ रहन सक्ने अवस्था देखिएका छन्। यसरी सफलता लिन सक्ने सम्भावना रहनेछ। कसको भन्दा वृश्चिक राशिको। र त्यसै गरी अर्को कुरा के छ भन्दाखेरि हामी तपाईँलाई चाहिँ जोड्न चाहन्छौँ, रातो रङ बढी शुभ रहन सक्ने भयो। तपाईँलाई रातो, सुनौलो, गुलाबी रङहरू प्रयोग गर्न सक्नुहुन्छ। र त्यसै गरी तपाईँहरूको लागि चाहिँ मङ्गलबारको दिन राम्रो, बिहिबारको दिन राम्रो रहेको छ, शुभ रहेको छ। 9 अङ्क तपाईँको लागि लक्की रहन्छ, चिट्टाहरू काट्नु पर्यो आदि कुराहरू 9 अङ्क शुभ रहेको छ। र त्यसै गरी उत्तर दक्षिणका दिशाहरू शुभ र राम्रो मानिएको छ। र तपाईँको मिथुन राशिसँगको पार्टनरमा कामहरू नगर्नुहोला, विवाह नगर्नुहोला, प्रेम नगर्नुहोला, मिथुन राशिसँग तपाईको सम्बन्ध राम्रो देखिन्न, मध्यम रहन सक्ने देखिएको छ। र तपाईको लागि चाहिँ विशेष गरेर मुगा भन्ने रत्न हुन्छ। तपाईले सुन पसल, कुनै पनि रत्न पसलहरूमा मुगा पाउन सक्नुहुन्छ, मुगा भन्ने रत्न प्रयोग गर्न सक्नुहुन्छ। त्यसरी तपाईले अगाडि बढ्नुभयो भने राम्रो र शुभ हुन्छ र सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषीय मान्यता रहेका छन्। यी कामहरू गर्न सक्नुहुन्छ। र तपाईको लागि विशेष गरेर कार्तिक महिनामा कुन कुन गतेहरू राम्रो रहेको छ त्यो विषयमा पनि हामी चर्चा गर्छौँ। अब कार्तिक महिनामा कुन कुन गते राम्रो छ भन्ने कुरामा चर्चा र परिचर्चा गरिरहँदाखेरि तपाईलाई सबैभन्दा पहिलो हामी कुरा बताउँछौँ। अब यो 2 गते पनि तपाईलाई राम्रो देखिन्छ र 1 गतेबाट पनि राम्रो छ। 1 गते, 2 गते, 3 गते, 4 गते यो राम्रै नै देखिएको छ र यो 5 र 6 गते नराम्रो देखिएको छ। र त्यसै गरी 7 गते राम्रो छ, 8 गते राम्रो, 9, 10, 11, 12, 13, 14, जस 14मा र 15मा राम्रो नराम्रो दुइटै देखिएको छ। 16, 17 राम्रो, त्यसै गरी 18, 19मा केही राम्रो नराम्रो दुइटै खालको योगहरू बन्छ। र त्यसै गरी 20 गते यहाँहरूको लागि चाहिँ राम्रो नराम्रो दुइटै भयो। 21 गते 22 गते राम्रै छ र 23 गते र 24 गते नराम्रो रहेको छ। 25, 26 गते राम्रो छ, 27, 28, 29, 30 राम्रो रहेको छ। अब नराम्रो भनेको दिनमा पनि कुनै पनि शुभ कार्यहरू गर्नु पर्यो भने तपाईले के गर्न सक्नुहुन्छ भन्दा आफ्नो मनपर्ने देवताको नामहरू लिने, भगवान विष्णु उसको गणेशको नाम लिन सक्नुहुन्छ, ओम श्री गणेशाय नमः, अथवा आफ्नो भन्दा अगाडिको व्यक्तिहरूबाट तपाईले आदेश लिएर अगाडि बढ्नुहोस्, उहाँहरूबाट तपाईले चाहिँ अनुमति लिएर अगाडि बढ्नुहोस्, काममा सफलता लिन सक्नुहुन्छ। आदरणीय वृश्चिक राशिका व्यक्तित्वहरू, यो कार्तिक महिना तपाईको भव्य रहोस्, सुखद रहोस्, राम्रो रहोस्, हामी यही कामना गर्छौँ। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा, चिनाकुण्डली, भाग्यरेखा हेराउन चाहनुहुन्छ भने यो वाट्सएप नम्बर हो 9847844095, 9809560557। वाट्सएपमा म्यासेज गर्नुहोस् अथवा डाइरेक्ट फोन गर्नुहोस्। जन्ममितिबाट ग्रहदशा हेराउन सक्नुहुन्छ। आजलाई पनि हामी तपाई सबै वृश्चिक राशिका दर्शकलाई धेरै धेरै धन्यवाद दिन्छौँ। छायाङ्कनबाट रञ्जना देवकोटालाई विशेष धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक ज्योतिषी ठाकुर देवकोटा आजको यो श्रृङ्खलाबाट आज्ञा चाहन्छु। यहाँहरूको जीवन सुन्दर बितोस्। जय ज्योतिषम। नमस्ते, नमो नमः।